एयर होस्टेसले के भन्दा?
ढोका नखोल्नु मान्छेले कि ढोका खोल्दा खोल्दै पनि एयर होस्टेसले चाहिँ नखोल्नु कि नखोल्नु अरे क्या।
एयर होस्टेसले आफै नगर्दाखेरि पनि एयर होस्टेसलाई नि उसले के अरे झट्कारेर अनि त्यसपछि ऊ गएर लात्ता लिएर अनि खोलेको क्या।
अब प्लेनमा आगो लाग्न आँटिसक्यो, एयर होस्टेसले ढोका खोल्नै दिएको छैन। हजुर म क्लासमेट थिएँ,
ठुलो लात्ताले दिन्छ धन्न,
खुसी लाग्यो होइन, सबैको ज्यान बचाइ।
झर्ना खोलेर सबैको ज्यान बचायो।
ढोका खोल्नै नदिने क्या दाइ एयर होस्टेसले चाहिँ।
पड्केको छैन त। तर
माथिल्लो साइडको ढोका चाहिँ बन्द भएको थियो कि, अनि तल्लो साइडको चाहिँ त्यहाँ तान्दाखेरि कडाक गऱ्यो अनि लात्ता ल्याम दिँदा चाहिँ खोलियो त्यति।
प्लेन चाहिँ कुन ठाउँमा छ अहिले?
त्यहीँबाट ओर्लेर अनि झर्ने ओर्ने
हजुर
प्लेन खोइ कहाँ
प्लेन चाहिँ कुन ठाउँमा छ
युद्धक उहाँ
छ नि
मलाई त्यो चाहिँ थाहा भएन होइन, हामी खेदै खेद आइयो
छ सबभन्दा सेकेन्ड, उहाँ लास्टको रनवे छ नि, हो त्यहाँदेखिको रनवेदेखि नै बाहिर गएको अरे क्या।
भनेको उता घोडामारातिर।
कहाँ अरे त?
कहाँनिर यो सुरुमै ल्यान्ड गर्दाखेरि फेरि आजको अलिकति हेलचेक्राइ जस्तो पनि लाग्यो। 50 मिनटको फ्लाइट भन्नुभएको थियो त्यो एयर होस्टेसले। त्यहाँबाट हामी फ्लाइट हुँदै गर्दाखेरि लगभग लगभग धेरै ठाउँमा प्लेन पनि झाकेर झुझुक गऱ्यो। त्यसमा चाहिँ 40 मिनटमै उहाँले ल्यान्ड गराउनु भएको थियो क्या। अनि त्यही भएर पनि त्यो केही भएको जस्तो लाग्यो त्यो।
हो।
अब खोइ त्यहाँनिर अघि त्यहाँ भन्दाखेरि को पाइलटको कसले के गर्दाखेरि भन्दै त्यहाँ कुरा गर्दै थियो अरे पाइलटहरू।
भगवान्ले चाहिँ बचाइयो।
धन्न साथीले सबैको ज्यान बचायो।
पाइलटकै लापरवाही हो यो त।
लापरवाही नै हो आजको चाहिँ।
ल, तपाईँहरूलाई
50 मिनटको फ्लाइटमा
नेपाल वायु सेवाको
सबैलाई सुरक्षित साथ अवतरण गराउनु भयो, त्यसैमा
40 मिनटको।
यस्तो अङ्कल, नेपाल वायु सेवालाई एक अनुरोध पनि छ क्या,
शुभकामना छ। हजुर पनि यात्रु हो।
धन्यवाद।
नेपाल वायु सेनालाई अनुरोध पनि छ कि बा यस्तो लापरवाहीहरू यताउति त्यसको चाहिँ वातावरण मिलाउनु पर्यो। त्यति हो नेपालीको कुरा, त्यति हो।